दर्शकबिन हेर्नुहोस् त बिचारा बाबु, जो कि 17 वर्षका प्रकाश कुँवर। दर्शकबिन हाँस्ने खेल्ने उमेरमा यस्तो के आइलाग्यो। दर्शकबिन शरीरैभरि घावै घाउ छ, पेटमा आन्द्राको अल्सर भएर रबरको पाइपबाट खाना खानु परेको छ। दर्शकबिन हेर्नुहोस् त, सल्यानको बनगाडकोपी नगरपालिका 8 मान्डाराका 17 वर्षीय जो कि प्रकाश कुँवर, बुवा छवि कुँवर र आमा शीतली कुँवरका जेठा छोरा।
आमा नमस्ते,
नमस्ते।
हजुरको नाम?
शीतली कुँवर।
छोरा अहिले बिरामी भएको कति महिना भयो?
4 महिना भइसक्यो।
4 महिना।
हजुर।
हजुर पैसा कमाउनुको लागि भारत जानुभएको थियो,
हजुर, भारत गएको थियो।
रोडो जानुभएको थियो।
हजुर हजुर।
सुरुवातमा के लक्षण देखेको थियो बाबुलाई?
बाबुलाई पहिला सुरुमा अनि खुट्टो दुख्छ आमा, लड्न सक्दैन भने सुन्निएको थियो। सुन्निसकेपछि अनि पेट पहिला खुट्टा सुन्नियो, खुट्टा सुन्निकन पेट दुख्ने, मुटु खाने, पेटमा त्यस्तो भयो समस्या। अनि भइसकेपछि फेरि सुन्नियो, पुरै शरीर सुन्निएको, त्यस्तो समस्या भएन। अस्पताल लगेर अस्पताल लगेन अनि उपचार गरे गरेर त त्यो राम्रो भएन। अनि सिमलामा ल्याएर अपरेसन गरेँ।
अपरेसन गर्नुभयो
हजुर।
पेटको अपरेसन गर्नुभयो।
हजुर, पेटको अपरेसन गऱ्यो।
डाक्टरले के भन्नुभएको थियो?
डाक्टरले भन्नुभएको थियो आँत फाटेको छ भनेन, घाउ परेको छ भनेन, आँत काटेको छ भनेन।
आन्द्रामा घाउ परेको छ भने।
हजुर हजुर।
अनि अपरेसन गर्नुभयो, कति लाग्यो?
लागेको 4-5 लाख।
आइसी 4 लाख रुपियाँ।
हजुर, 4 लाख लागेको। क्या गर्ने?
अनि पैसा नभएपछि नेपाल फर्काउनु भयो।
हजुर, पैसा नभएर नेपाल फर्कायौँ।
अहिले घरमा बाबुको शरीरमा त हड्डी मात्रै छ, हाड मात्रै छ।
पैसा हजुर। हजुर, हड्डी मात्रै छ, केही छैन, बाँच्ने उपाय छैन। कसैले सहयोग गर्छन् कि भनेर मैले भिडियो गर्दैछु, बोल्दैछु।
पहिले हजुरलाई त छोराले के भन्नुभएको थियो? म ठुलो भएपछि केही पैसाहरू कमाएर दिउँला, खुसी राखौँला, घरको जेठा छोरा होइन।
ठुलो। हजुर, जेठो छोरा।
अब के लाग्छ आमा, बाबु उपचार भएपछि बाँच्न सक्छन्
उपचार गरेर बाँच्न सक्छ कि भन्ने मलाई धेरै आश छ।
सहयोग गरेपछि?
सहयोग गरेपछि धेरै बाँच्छ भन्ने आश छ। कसले सहयोग गर्नुहुन्थ्यो र?
गरिब दुखीलाई कसले सहयोग गर्ला र होइन आमा?
गरिब छु म, मलाई कसले सहयोग गर्नुहुन्थ्यो र? मेरो छोरालाई बचाउने धेरै आश छ मलाई।
हुन्छ, बुवाले छोरालाई यसरी समातिराख्नु भएको छ, कहीँ कतैबाट सहयोगको अपिल गरिराख्नु भएको छ। सक्नुहुन्छ भने यी बाबुलाई सहयोग गरिदिनु होला। दर्शकबिन देख्न सक्नुहुन्छ बाबु रोइरहेका छन्। यी बाबुको लागि तपाईँले सहयोग गरिदिनु होला। बाबु बोल्न सक्दैनन्। देख्न सक्नुहुन्छ दर्शकबिन, अत्यन्तै दुःख लाग्दो यो। जहाँ गरिब हुन्छन् त्यहाँ चाहिँ दुःख दिन्छन् भगवान्ले। देख्न सक्नुहुन्छ बाबुको यो यहाँ चाहिँ पाइप छ। दर्शकबिन हेर्नुहोस् त, यही पाइपबाट खाना खुवाउनुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ पाइपको यो नली हो, जो कि खाना खानको लागि यहीँबाट बाबुलाई खाना खाएर अहिले बाँचिराख्नु भएको छ। त्यसै देख्न सक्नुहुन्छ बाबु एकदमै रोइरहेका छन्। दर्शकबिन के आइलाग्यो यस्तो, आज 17 वर्षको उमेरमा यसरी घरभित्रै छटपटाएर आन्द्राबाट खाना खानुपर्ने अवस्था आइपुग्यो। देख्न सक्नुहुन्छ बाबु एकदमै रोइरहेका छन्। यी बाबुको आँखाबाट झरेको आँसु तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। सक्नुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शकबिन पछाडिपट्टि देखाउन मिल्छ उठाएर। दर्शकबिन देख्न सक्नुहुन्छ बाबुलाई देख्दा बाबुको यसरी अवस्था 17 वर्षको उमेरमा यसरी देख्न सक्नुहुन्छ। दर्शकबिन बिचरा हेर्नुहोस् त बाबु यस्तो छ अवस्था। दर्शकबिन